4 हो, क्वेसन Number 4 table.
Four. हो म्याम।
हजुर ल, हस् ल। यो सेकेन्डको साँच्चै मैले भन्दै थिएँ कसरी गर्नुहुन्छ गर्नु भनेर, त्यो गर्नुभएको होला धेरैजनाले है। हेरौँ है त एकपल्ट, क्वेसन सबैजनासँग छ, नगर्नु भएको साथीहरूले पनि यसो एकपल्ट पढ्नुहोस् न के भन्दैछ क्वेसनले। ल, क्वेसनले हामीलाई के के दिएको छ भनेर पहिला सुरु टिपौँ। यो क्वेसनले हामीलाई दिएको छ पिभी, एफबी र टाइम दिएको छ। यसबाट हामीले इन्ट्रेस्ट रेट निकाल्नु पर्नेछ। पहिला सुरु गिभन टिपौँ। गर्नु भएको छ है साथीहरू? कति एन्सर आएको छ भन्नु त?
यो 17.46% ma'am.
होइन हामीलाई। ए हस् ल। ए हिजो साथी कसले भन्नुभएको थियो है?
Interest rate होइन त?
हिजो ग्रुपमा कसैले म्यासेज गर्नुभएको थियो, म अहिले हेर्ने। हाम्रो जानुजीले गर्नुभएको थियो होला है, जानुजी।
17 point
ल हेर्नुहोस् है त, गिभन टिपौँ।
हजुर म्याम।
सरी है, मैले त्यो एकदम म बिजी थिएँ कि म कामले निस्केको भएर। यो यति गिभन लेख्यौँ हामीले। त्यसपछि सिधै फर्मुलामा हाल्नु छ, सजिलो सिङ्गल क्यास फ्लोवाला फर्मुला हाल्नु छ हामीलाई। एभ्री इयर क्यास फ्लो भनिरहेको छैन हामीलाई, एकैचोटि 10 इयर पछि फ्युचर भ्यालु यति हुन्छ भनिरहेको छ। त्यो भएको भएर हामी सिङ्गल क्यास फ्लोको फर्मुला लगाइरहेछौँ। PV FV is equals to PV अथवा PV is equals to FV by 1 plus आईको power an गर्न पनि सक्छौँ हामीले। अनि गिभनहरू राखौँ, ए भ्यालुहरू राखौँ। यो 10 लाख डिभाइड बाई 10 लाख होइन, 1 करोड डिभाइड बाई 20 लाख गर्नु पर्यो हामीले। कति आउँछ भन्नु त? 5, 20 लाख 5 जा 1 करोड होइन, 20 लाख 5 चोटि गरेपछि हाम्रो 1 लाख आउँछ। 2 5 जा 10। 10लाई हामीले नम्बरपट्टि लग्न सक्छौँ। डाइरेक्ट गरिदिँदैछु ल म साथीहरू, को बुझ्नु भएन भने भन्नु ल। यहाँ हाम्रो 5 कसरी आयो भन्दा यो 1 करोड डिभाइड बाई 20 लाख गरेपछि हाम्रो आएको हो। बुझ्नु भएन भने फेरि अर्को तनाव हुन्छ, म गरिदिइ नै हाल्छु ल। गरेपछि बुझ्नुहुन्छ। बुझ्नु भएको छैन भने भन्नु है, यो हिसाब यो कसरी गरे भनेर। सन्तजी हजुरले बुझ्नु भएको छ नि है? आउनु भएको छ हाम्रो सन्तजी? छैन, आज आउनु भएको छैन। आशाजी हजुरको के छ भन्नुहोस् त? बुझिरहनु भएको छ है हजुरले? क्लासहरू हेर्नुभयो पहिलाको? हजुर 3 दिन जति यो क्लास सुरु भएपछि मिस गर्नुभएको थियो नि।
पछिको चाहिँ हेरेन म्याम, यो चाहिँ राम्रोसँग बुझिरहेको छु।
ए हस् ल, ठिक छ। यति नै त हो, यस्तै त गरेको छ हिसाबहरू हामीले, फरक त गरेको छैन। योभन्दा अगाडिको यो टेबलवाला यो त हामीले हिजो भर्खरै नयाँ गऱ्यौँ, त्योभन्दा अगाडिको चाहिँ हामीले गरेको त्यस्तै खालको क्वेसनहरू नै गरेको थियौँ। यसको भ्यालु भन्नुहोस् त, 5 को power 1 divide by 10, 1 divide by 10 भनेको 0.1, 5 को पावर 0.1 गर्नुहोस् त।
1.17
1 1 7
46 ma'am.
4 6। अब यसलाई 1 माइनस गरेपछि कति आयो? 0.1746। त्यसपछि 1 I is equals to 1.1746 minus 1, यो भनेको हाम्रो 0.1746 है। और यसलाई हामी पर्सेन्टमा लगाउनुपर्छ। इन्ट्रेस्ट भनेको हामीले पर्सेन्टमा निकालेर राख्नुपर्छ। इन्टु 100 गर्नुभयो भने 17.46 आउँछ, 17.46% आउँछ है हाम्रो पर्सेन्ट। यताबाट ल्याउँ हामी, कता छ, इन्सर्ट गरौँ। ल हेर्नुहोस् है, यति छ हाम्रो, यो सजिलो छ, यो सिम्पल सोधेको छ क्वेसन। अब सी नम्बरको हेरौँ है। सी नम्बरको क्वेसन छ साथीहरूसँग, हिजो स्क्रिनसट गर्नुभएको छ है, छैन भने भन्नुहोस् है, म फेरि देखाउँछु। कोहीसँग छैन भने क्वेसन नपढिकन त फेरि गाह्रो हुन्छ। हिजोको स्क्रिनसट छ है।
एकचोटि देखाइदिनु न म्याम, हिजो म थिएन।
हस्, को हो हाम्रो नयाँ साथी हो कि को हो भन्नुहोस् त?
सर, म म्याम हिजो क्लास छुट्याएको थिएँ कि उता बाहिर गएर।
ए हस् ल, ल हेर्नुहोस्, हस् ए हस् ल।
पहाडी होली भएर त्यही बिजी।
मिस्टर बी भट्टराई, यो सी नम्बरको हेर्नुहोस्, यो बी नम्बरको हामीले अघि गऱ्यौँ, ए नम्बरको हिजो गरिसकेका थियौँ, म हजुरलाई देखाइदिन्छु अहिले है, स्क्रिनसट लिनु होला। बी नम्बर अहिले गऱ्यौँ, अब सी नम्बरको पालो छ हाम्रो। के भन्छ, Mister B Bhattarai wants to buy Alto car that cost rupees 14 lakhs on loan. 14 lakhs पर्ने एल्टो कार चाहिँ उसले लोनमा लिन लागिरहेछ। Payable quarterly in 5 years at a simple annual interest rate of 12%. 12% ब्याजमा, वार्षिक पर्सेन्ट 12 रहेछ। यसले चाहिँ क्वार्टरली पे गर्नुपर्ने रहेछ के, इन्ट्रेस्ट अमाउन्ट क्वार्टरली यसले पे गर्दैछ। 5 इयर्स लाग्ने रहेछ, 5 इयर्ससम्म भनिरहेको छ, इन 5 इयर्समा चाहिँ त्यो पे गरिसक्नुपर्ने रहेछ के। भनेपछि क्वार्टरली भनेपछि वर्षको कतिचोटि पर्यो भन्नुहोस् त?
चारचोटि।
चारचोटि म्याम।
3 3, हजुर, 3 3 इयर्स गर्दा यसले वर्षको चारचोटि तिर्ने रहेछ।
चारचोटि।
भनेपछि 5 वर्षमा कति पेमेन्ट, कतिचोटि चाहिँ पेमेन्ट हुने रहेछ त? पेमेन्टको टाइम कतिचोटि हुने रहेछ भन्नुहोस् त? 4 भनेपछि वर्षको 4, 5 इयर्समा 5 4 त 20, 20 टाइम्स
पाँच छको 20।
20।
20चोटि।
20 टाइम्स।
हाम्रो एन भनेको चाहिँ 20 चोटि हुने रहेछ कि। हामीलाई यहाँ क्वार्टरली भन्दैन थियो भने इयरली हुन्थ्यो हाम्रो। 5 इयर्समा 5 चोटि, एन भनेको हाम्रो 5 चोटि त्यसले पेमेन्टहरू गर्थ्यो, सकिन्थ्यो है। 5 इयर्समा 5 चोटि गर्थ्यो, सकिन्थ्यो। तर हामीलाई यहाँ क्वार्टरली भनिरहेछ भनेको भएर हामीले 5 इन्टु 4 गर्छौँ। सेमी एनुअल्ली भन्थ्यो भने हामीले 5 इन्टु 2 गर्थ्यौँ, बुझ्नुभयो है? एउटा एनुअल्ली, सेमी एनुअली र क्वार्टरली त सोध्ने हो भने हामीलाई एनुअल्ली भन्यो भने टेन्सनै भएन, एन भनेको जति इयर्स दिएको छ त्यति नै भयो। सेमी एनुअल्ली भन्यो भने जति इयर छ त्यसमा इन्टु 2 गर्नु होला है। त्यसपछि क्वार्टरली भन्यो भने इन्टु 4 गर्नु होला। त्यो भएको भएर हाम्रो एन पनि आइसक्यो 20 टाइम्स। त्यसपछि हाम्रो 12% चाहिँ एनुअल इन्ट्रेस्ट रेट हो है। 12% एनुअल इन्ट्रेस्ट रेट भनेपछि हाम्रो इन्ट्रेस्ट एकपल्ट पे गर्दा हाम्रो कति 3% इन्ट्रेस्ट पर्ने भयो नि त।
हजुर।
वर्षको चारचोटि तिर्दाखेरि 12 डिभाइड बाई 4 गर्नुभयो भने 3% इन्ट्रेस्ट पर्ने भयो। त्यो भएपछि क्वेसनले हामीलाई के सोध्दैछ भन्दा, के निकाल भन्दैछ, what will be the amount of quarterly payments on the loan भन्छ के। क्वार्टरली यसले पेमेन्ट के भन्छ, हाम्रो पेमेन्टलाई प्रिन्सिपल प्लस इन्ट्रेस्ट पे गर्छ के यसले, सावा र ब्याज जोडेर पे गर्छ क्वार्टरली भनेको हो यो। पेमेन्ट भनेको हाम्रो कति पर्ने भयो, क्वार्टरली निकाल भन्छ के। वर्षको चारचोटि तिर्दा चाहिँ चारचोटिमा यसले चार चारचोटि एक एकपल्टमा कति तिर्छ त भनेर सोधिरहेछ हामीलाई। भनेपछि यसलाई हामी निकाल्न सक्छौँ। हामीलाई यो 14 लाख भनेको के हो भन्नुहोस् त?
Present value.
14 lakh present value होला म्याम।
हजुर, प्रेजेन्ट भ्यालु 14 लाख। त्यसपछि टाइम पनि दिइरहेको छ। ल यो क्वेसन स्क्रिनसट गर्नुहोस्, म गरिदिन्छु। भयो है क्वेसन।
हजुर, गरिसकेँ म्याम।
ल है, हाम्रो यसमा छ एउटा लोन भनेको हाम्रो पिभी Annuity, present value of annuity हाम्रो 14 लाख छ। त्यसपछि हाम्रो कम्पाउन्डिङ क्वार्टरली भनिरहेछ, मेन्सन गरिदिनु होला, त्यहाँ झुक्किँदैन। क्वार्टरली कम्पाउन्डिङ कसरी, सेमी एनुअली छ कि एनुअली छ कि कम्पाउन्डिङ कसरी छ त, यसरी हजुरले लेखिदिनु होला। त्यसपछि टाइम लेख्नुहोस्। टाइम पिरियड भनेको 5 इन्टु 4 भनेको 20 टाइम्स पे गर्छ यसले, पेमेन्ट चाहिँ 20 टाइम्स गर्छ। त्यसपछि इन्ट्रेस्ट क्वार्टरली पे गर्दा यसले इन्ट्रेस्ट कति तिर्न पर्ने भयो त, 3-3 महिनामा 3-3% है। इन्ट्रेस्ट भनेको हाम्रो 3% भयो। त्यसपछि अब हामीले पिएमटी निकाल्नु छ, पेमेन्ट। हेर्नुहोस् त, यो अब मैले हजुरहरूलाई के बुझाउन खोजेको भन्दा यहाँ हेर्नुहोस् है, यो यहाँनिर हजुरको सेमी एनुअल्ली भन्यो, सपोज सेमी एनुअली भन्यो भने यहाँ हजुरले फोरको ठाउँमा 2 राख्न पर्यो, अनि यहाँ पनि फोरको ठाउँमा 2 राख्न पर्यो। ल, मैले सेमी एनुअलको इक्जाम्पल गराइदिइरहेको छुइनँ, हजुरहरू आफैले यो कुरा चाहिँ नोट डाउन गर्नु होला, यति गर्न सकिन्छ। यही फोरको ठाउँमा 2 मात्रै राख्ने हो। त्यसपछि अब फर्मुलामा जाउँ हामी। फर्मुला भनेको हजुरले हामीलाई पिभी दिएको छ, त्यो भएको भएर हामी पिभीको फर्मुला लाउँछौँ। हामीलाई एफबी दिन्थ्यो भने हामी एफबीको लाउँछौँ, पिभी दिएको छ भने हामी पिभीको फर्मुला लाउँछौँ। PMT into PVIFA I percent. PV भनेको हाम्रो 14 लाख is equals to PMT दिएको छैन, निकाल्न छ, इन्टु हाम्रो कति छ पर्सेन्ट, 3%, एन कति छ 20 टाइम्स। अब यसको भ्यालु हेर्नुहोस् त कति छ, यो 3% 20मा पिभिआइएफए को 3% 20मा भ्यालु भन्नुहोस् ल,
14.8775।
14 पोइन्ट अब 14,000 divide by is equals to 14 lakhs divide by 14.8775। यति गर्नुहोस् त कति आउँछ, 14 भनेपछि हाम्रो लगभग 14 लाख एक लाखभन्दा कम आउँछ। ल भन्नुहोस् त कति हुन्छ,
94,101।
94,000 कति, 101 भयो है,
Point 83 8316.
0.8316। ल यसलाई हजुरले राउन्ड अफ गरेर 102 राखिदिँदा पनि फरक पर्दैन है। ल यति नै जति आयो त्यति नै राखिदिए पनि केही भएन। ल यो गर्नुहोस् त,
सक्यो।
है। अब अर्को एउटा एकदमै राम्रो क्वेसन हेरौँ। यहाँ म क्वेसन हेर्दै थिएँ, दुईपल्ट सोधेको रहेछ, 64मा पनि सोधेको रहेछ, 65मा पनि सोधेको रहेछ र यो अलिकति फरक पनि छ। यो क्वेसन गरौँ। 2000 ओल्ड is gold हुनेले 2065 र 64को क्वेसन नम्बर हो हेर्नुहोस् त ल, उयो आई क्वेसन नम्बर 5, 65 र 64को क्वेसन नम्बर 5। राम्रो क्वेसन सोधेको छ यहाँनिर, अलि फरक। पढ्नुहोस् त सबैजनाले, यो ए को पढ्नुहोस् सुरुमा। Suppose you had just celebrated your 19th birthday, 19 वर्षको बर्थडे सेलिब्रेट गरिरहनु भएको छ। A rich uncle set up a trust fund for you that will pay rupees 1 lakh when you attain 25 years भन्छ। 25 इयर्स पुग्दासम्म चाहिँ 1 लाख हुने एउटा ट्रस्ट फन्ड सेटअप गरिदिएको छ एउटा रिच अङ्कलले भनिरहेछ। If the relevant discount rate is 10%, how much is this fund worth today भन्छ। भनेपछि आज चाहिँ 25 वर्षको बर्थडे सेलिब्रेट गर्दा चाहिँ त्यो फन्ड 1 लाख हुन्छ भने त्यो पैसा आज चाहिँ कति पिभी प्रेजेन्ट भ्यालु चाहिँ कति छ त भनेर क्वेसनले।
पिभी चाहियो।
सजिलो छ यो ए नम्बरको, ए नम्बरको सजिलो छ। ए नम्बरको ल निकाल्नुहोस् त सबैजनाले कति कति निकाल्नुहुन्छ, टाइम कति राख्नुहुन्छ ल भन्नुहोस्। क्वेसन स्क्रिनसट राख्नुहोस्, भन्नुहोस् न साथीहरू। टाइम यसमा अरू केही पनि गडबड हुँदैन, मात्र टाइमको मात्रै कुरा छ यहाँ। टाइमको भन्नुहोस् त कति छ?
6 इयरहरू म्याम, यो बर्थडे नाइन्थ नाइन्थ कस्तो र यो?
6 इयर्स हो म्याम। 6 19को बर्थडे भनेपछि 19बाटै गर्ने कि 20बाट गर्ने?
थोरै इयर। हजुर हो, त्यही हो, 19बाट
19।
19, 19, 20, 21, 22, 23, 24, 25 भनेपछि
19बाट 25।
6 year.
7 7 years कि 6 इयर्स म्याम?
6 year.
6 हुन्छ।
6 year होला, इयर 6 हुन्छ।
20 इयर 6 हुन्छ। हजुरहरूले जति भनेको छ नि, लास्ट टाइम जति दिएको छ, अहिलेको टाइम जति दिएको छ र फ्युचरको जस्तो 25 र अहिले 19 बर्थडे सेलिब्रेट गरिरहेछ अनि 25मा भनेको छ नि, त्यसलाई माइनस गरिदिनुहोस्, जति आउँछ त्यति नै हुन्छ है। 19बाट हजुर 25बाट 19 घटाइदिनुहोस्।
25 माइनस 19 गर्ने हो म्याम?
त्यही हो।
19 बर्थडे त सेलिब्रेट भरि गरिसक्यो, अब हजुरले 20देखि काउन्ट 20, 21, 22, 23, 24, 25 यसरी गर्दा नि भयो। अथवा लास्ट अब बर्थडे फ्युचर भ्यालुको जुन बर्थडेमा हाम्रो टाइम दिएछ नि, जस्तो 25 इयर्समा भनेको छ भने 25बाट अहिलेको बर्थडे सेलिब्रेसन भनेको यो 25बाट 19 माइनस गरिदिनु भयो भने पनि आयो, 6 इयर्स हुने भयो। ल सबैजनाले निकाल्नु है यसको एन्सर।
Ma'am, 56,449.3367.
ठिक छ, हाम्रो साथीहरूको निस्क्यो, साथीहरू निस्क्यो त? कति हुन्छ यो 1.10 को पावर 6, 1.10 को पावर 6 कति हुन्छ भन्नुहोस् त? हजुर,
1.7715.
1.7715। यो भनेको हाम्रो पिभी। अब पिभी भनेको कति भयो त भन्नुहोस् त?
56,449.
56,059 point point छ कि
49, ma'am, 49.
49 पोइन्ट छ
0.33, हजुर।
33
67 67.
67। ल यति आयो है हाम्रो
बी नम्बरको अर्कै रहेछ, दुःख टाइप।
बी नम्बरको अर्कै छ। अब बी नम्बरको पनि पढौँ, यो सकिसक्नु भएको छ भने क्वेसन पढ्नु सबैजनाले। You have just joined the investment banking firm of Pradhan and Pradhan Company. They have of एउटा कम्पनी हजुरले जोइन गर्नु भएको छ है भनिरहेको छ क्वेसनले। Pradhan and Pradhan company join गर्नु भएको छ। They have offered you two different salary arrangements भन्छ। उहाँहरूले चाहिँ कम्पनीले चाहिँ तपाईँलाई दुई तरिकाको दुईटा डिफ्रेन्ट स्यालेरी एरेन्जमेन्ट अफर गरिरहेछ। मतलब म यति दिन्छु यति दिन्छु हुन्छ नि, दुईटा स्किम कम्पनीको, त्यसरी हजुरलाई अफर गरिरहेछ दुईटा different salary arrangement. You can have rupees 32,000 per year for next 2 years. आउने 2 वर्षमा हजुरले 32,000 एभ्री इयर 2 इयर्समा पाइरहनु भएको छ। अर 32,000 2 वर्षमा लिनुहुन्छ कि 20,000 2 वर्षमा अलङ विथ र त्यो शुद्ध 20,000 हरेक वर्ष 2 वर्षसम्म 20,000 र 35,000 चाहिँ अहिले 35,000 अहिले साइन गरे बापत हजुरले 35,000 पाउनुभयो र आउने स्यालेरी भनौँ न इयरली हजुरले 20-20 हजार पाउनुभयो। त्यो हजुरले एक्सेप्ट गर्नुहुन्छ कि 32,000 इयरली स्यालेरी, त्यसरी बुझौँ न फर नेक्स्ट 2 इयर्स। यहाँनिर हामीलाई फर नेक्स्ट 2 इयर्स भनिरहेछ होइन। 32,000 रिसिभ गर्नुहुन्छ कि 20-20 हजार रिसिभ गर्नुहुन्छ, त्यसमा अहिले चाहिँ हजुरले 35,000 पाउनुहुन्छ। दुईवटा स्किम हजुरलाई यहाँनिर अफर गरिरहेको छु कम्पनीले भने तपाईँ चाहिँ कुन अफर चाहिँ प्रिफर गर्नुहुन्छ, कुन अफर छान्नुहुन्छ भनिरहेछ, जसको इन्ट्रेस्ट रेट चाहिँ 12% कम्पाउन्डेड क्वार्टरली भनिरहेछ, 12% इन्ट्रेस्ट रेट दिइरहेछ। भनेपछि अब हजुरले कुन चाहिँ छान्नुहुन्छ भनेर निकाल्नु पर्यो। कुन चाहिँ छान्ने कुरामा हजुरले पिभीसँग चाहिँ कम्पेयर गर्नुपर्छ है। पिभी निकाल्न पर्छ दुइटैको, अहिलेको भ्यालु चाहिँ दुइटैको कति हुन्छ त भनेर हजुरले निकाल्नुभयो भने चाहिँ हजुरहरूले छान्न सक्नुहुन्छ। जसको धेरै हुन्छ त्यो हजुरले छान्नुहुन्छ है।
हजुर बिनाजु प्रणाम। ए म त दिउँसो पनि गर्नुभएको रहेछ है, अनि थाहा नै पाइनँ नि त। हजुर ल, अब हजुरहरू त्यहाँ दिएको कुरा पहिला सुरु टिप्नुहोस्। एउटा स्किमले एउटा हजुरको एरेन्जमेन्टले के भनिरहेको छ, अल्टरनेटिभ 1 र अल्टरनेटिभ 2 गरेर हजुरले दुईटा त्यो पार्टलाई टिप्न सक्नुहुन्छ, छुट्टा छुट्टै टिप्नुहोस् त ल। त्यो गर्नुभयो है। अब हामीले त्यो दुईटालाई पिभीको भ्यालु राख्दाखेरि दुईटाको कम्पेरिजनमा हामीले गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा एफेक्टिभ एनुअल रेट निकाल्नुपर्छ के। हजुरको त्यहाँ कम्पाउन्डिङ भनिरहेछ है, कम्पाउन्डिङ क्वार्टरली भनिरहेछ नि होइन। अब क्वार्टरली भनिरहेछ है क्वेसनले कि छैन साथीहरू? क्वार्टरली भनेको होइन, खोइ मलाई सुनिरहनु भएको छैन कि?
भनेको भनेको छ म्याम।
क्वार्टरली, हजुर क्वार्टरली भनिरहेको छ। यसमा चाहिँ हामीलाई जसरी दुइटालाई हामीले पिभी निकालेर दुइटाको कम्पेयर गरेर त्यसरी निकाल्नु पर्ने छ नि त, अनि त्यही माथि हामीलाई क्वार्टरली पनि भनिरहेको छ भनेपछि अब हामीले यस्तो निकाल्नको लागि चाहिँ सुरुमा हामीले एफेक्टिभ एनुअल रेट निकाल्नुपर्छ के। अब एफेक्टिभ एनुअल रेटको फर्मुला त लेखिसकेको छ। एफेक्टिभ एनुअल रेट चाहिँ किन यसमा हामीले क्यालकुलेट गर्नुपर्छ भन्दा यसले चाहिँ हामीलाई ट्रु रेट अफ रिटर्न चाहिँ देखाउँछ कि। एफेक्टिभ एनुअल रेटले चाहिँ हामीलाई ट्रु रेट अफ रिटर्न देखाउँछ, अथवा कसरी बुझ्न सक्छ, कस्ट आफ्टर कम्पाउन्डिङ भ्यालुलाई कन्सिडर गरिसकेपछि कि क्वार्टरली भनेको छ त्यो भ्यालुलाई कन्सिडर गरिसकेपछिको ट्रु रेट अफ रिटर्न चाहिँ हामीलाई देखाउँछ क्या एफेक्टिभ एनुअल रेटले। त्यो भएको भएर हामीले यस्तो क्वेसनमा चाहिँ पहिला सुरु एफेक्टिभ एनुअल रेट निकाल्छौँ। अब मलाई एफेक्टिभ एनुअल रेट माथि मैले गराएको छु, त्यो अनुसार कसरी निकालेर भन्नुहोस् एन्सर कति आउँछ, एफेक्टिभ एनुअल रेट कति आउँछ।
म्याम स्क्रिनमै देखिएन त।
स्क्रिनमा के मैले गराएको त छुइनँ, के देखिरहनु भएको छ भन्नुहोस् त? टाइम भ्यालु अफ मनी नै छ नि होइन?
होइन होइन, अघिको हेर्न पाएको थिएन कि मैले त गयो त्यही भएर।
ए हस् ल, एफेक्टिभ एनुअल रेट निकाल्नुहोस्, कति आउँछ त्यसपछि हामी गर्छौँ। हामीलाई अरू बेलामा दिएको आर इन्ट्रेस्ट भनेको चाहिँ हाम्रो नोमिनल एनुअल इन्ट्रेस्ट रेट हुन्छ कि, बुझ्नुभयो? नोमिनल एनुअल इन्ट्रेस्ट रेट हुन्छ। अब हामीले यो एफेक्टिभ एनुअल रेटले चाहिँ हामीलाई ट्रु रेट डिफाइन गराउँछ। त्यो भएको भएर यो कम्पाउन्डिङलाई क्वार्टरली कम्पाउन्डिङ अथवा सेमी एनुअली कम्पाउन्डिङ गरिसकेपछिको हाम्रो ट्रु रेट अफ रिटर्न चाहिँ एफेक्टिभ एनुअल रेटले देखाउने भएको भएर हामी त्यो अनुसार चाहिँ फर्दर पिभी निकाल्छौँ। त्यस्तो क्वेसनमा है, यस्तो खालको क्वेसनमा चाहिँ हामी त्यसरी एफेक्टिभ एनुअल रेट निकालेर ल एफेक्टिभ एनुअल रेट निकालेर गर्छौँ। निकाल्नु भयो? 1 प्लस के गर्नु पर्यो? Are by an अथवा I by an को पावर एन, होइन? एफेक्टिभ एनुअल रेटको formula 1 plus I by N को whole power n minus 1।
Ma'am स्क्रिनै देखेन नि त।
स्क्रिनमा के देखिरहनु भएको छ?
सब ब्ल्याङ्क देखेँ, केही देखाएन म्याम।
हो र?
हजुर।
कसरी त? मैले त यहाँ देखाइ नै रहेको छु। एफेक्टिभ एनुअल यहाँ देखिरहनु भयो होला, मैले त स्क्रिन सेयरै छ भनिरहेछ।
अब बल्ल आयो म्याम।
कसले देख्यो म्याम?
अहिले आयो।
ए मैले यहाँनिर स्क्रिनबाट हटाएपछि ए जुममा छ, मतलब स्क्रिन देखिरहनु भएको छ मैले सोल्युसन गराएको।
जुममा छ।
हजुर, भर्खर आयो म्याम।
ए हजुर, मैले त्यो ब्याकमा यो स्क्रिन ठ्याक्कै यही स्क्रिन नखोल्दाखेरि देखाएको रहेनछ। ल निकाल्नुहोस् त, यसमा कति आयो खै त भन्नुहुन्न, निकाल्नु भएको छैन र त्यति छोटो हिसाब त निकालिसक्नु पर्ने त। रमेशजी निकाल्नु भयो?
हजुर म्याम, निकालेँ। Effective annual rate
कति आयो भन्नुहोस् त, कति आयो भन्नुहोस् त?
12.55%.
हजुर 12.55%, भेरी गुड। ल त्यति नै हो है, त्यति नै हुन्छ। यसरी निकाल्न सक्नुहुन्छ। यो भनेको हाम्रो 12.55% आउँछ। अब पिभी निकाल्दै जानुहोस्। पिभी अल्टरनेटिभ 1 को पिभी निकाल्नुहोस् त, फर्मुला हामी लगाउँछौँ यसमा PMT into PVIFA I percent N. PMT 2 इयर्ससम्म हाम्रो एउटा इयरमा 32,000, अर्को इयरमा 32,000 आइरहेछ नि त। यो त हाम्रो सिङ्गल क्यास फ्लो भएन, पिएमटी लाउँछौँ हामीले यसमा, त्यही भएर। हजुर त्यही बाहिर होला, बाहिर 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 छ। I percent कति हुने भयो त? अब हामीले यसबाट टेबलबाट निकाल्न सक्छौँ त यो 12.55लाई त हामी टेबलबाट निकाल्नै सक्दैनौँ नि।
यो फाइनेन्सियल टेबलको भ्यालु राखेर निकाल्न सक्दैनौँ हामी, यसमा फर्मुलाबाट जान पर्यो है।
हजुर म्याम।
फर्मुलाबाट जाँदाखेरि अब हामीले यो पिबिआइएफलाई उडाएर पिबिआइएफको फर्मुला राख्नु पर्यो। त्यो टेबलमै पनि फर्मुला दिएको हुन्छ है साथीहरू, त्यो फाइनेन्सियल टेबलको माथि हेर्नुभयो भने त्यहाँ हजुरहरूलाई फर्मुला देखाइदिएको हुन्छ। अब यसको हिसाब निकालेर यस्तो हिसाब चाहिँ सबैजनाले आफ्नो आफ्नो क्यालकुलेटरमा गर्नुहोस् है, इक्जाममा झुक्किनुहुन्न जति हजुरले प्र्याक्टिस गर्नुभयो। यो 32,000 त भइ नै हाल्यो, 32,000। त्यसपछि यो पछाडिको यो बक्सावाला हिसाब चाहिँ सबैजनाले कसको आशाजी कि कसको यो मिलेको थिएन है, आशाजीले भन्नुहोस् त ल गरेर, अरू साथीहरूले नभन्नुहोस् है, मलाई आशाजीले यो क्यालकुलेसन गरेर भ्यालु भन्नुहुन्छ। सबैजनाले निकाल्न चाहिँ निकाल्नुहोस्। आशाजी भनिदिनुहोस् त यसको क्यालकुलेट गरेर। आशाजी भन्नुहुन्छ, गर्दै हुनुहुन्छ हो कि छैन भन्नुहोस् त?
हजुर म्याम, गर्दै हो।
ल छिट्टो गरेर भन्नुहोस् त भ्यालु। पहिला यो तलको दुईटा जोड्नुहोस्, पावर लाउनुहोस्, त्यसमा वानले डिभाइड गर्नुहोस्, वान बाई राख्नुहोस् त्यो भ्यालु र वानसँग घटाएर फेरि यो 0.1255ले डिभाइड गर्नुहोस्। खै त हाम्रो आशाजी नै भाग्नुभयो। ल कोही अरू साथीले भनिदिनुहोस् त यो भ्यालु कति आउँछ निकाल्नु भएको छ भने। कति आयो साथीहरू, कसैले निकाल्नु भएको छ?
के अरे 1.6780 आउँछ म्याम मेरो त।
0 हो। ल यति नै होला। अरू साथीहरूको यति नै राखेर गरौँ, अब गल्ती भएको छ भने पनि हिसाब किताबमा गल्ती।
म्याम, 1.6780 त्यही हो।
ल ल यसको भन्नुहोस् त कति आयो?
त्यसको टोटल 539 69696।
53696 भयो है। यो त सजिलै छ, यसमा पिबी निकाल्यौँ। अब बीको हेर्नुहोस् है, बीमा हामीलाई अलिकति फरक छ। के भनिरहेछ, सुरुमै हजुरले साइन गरे बापत टुडे, आज साइन गरे बापत हजुरले आज पाइरहनु भएको छ 32,000 भनिरहेको छ क्वेसनले होइन, 32 नै होला एकछिन है त, 30 होइन 35 along with a rupees 35,000 signing bonus today भन्छ। आज हजुरले 35,000 पाउनुभयो। अब पीबीमा पिभी निकाल्दा 35,000 त अलरेडी हाम्रो पिभी प्रेजेन्ट भ्यालु, किन भन्दा हामीले यो आज रिसिभ गरिरहेको छौँ टुडे है। 35,000 अलरेडी पिभी भयो, बोनस अमाउन्ट हाम्रो अलरेडी पिभी भयो। अब हामीले 20,000 को चाहिँ निकाल्नु छ। यो 20,000 को निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दा 20,000 डिभाइड बाई 1 प्लस रेटको power 2। Present value of यो अल्टरनेटिभ 2 को निकाल्दाखेरि हजुरले के गर्नु पर्यो भन्दाखेरि चाहिँ म हजुरलाई फर्मुला लेखाइदिन्छु, यहाँ हेर्नुहोस् है। ल यति गर्नुभयो भने आउँछ। यसमा सबैजनाले भ्यालु हालेर निकाल्नु त। बोनस अमाउन्ट 35,000, CFN भनेको हाम्रो 20,000 डिभाइड बाई यतिको भ्यालु भन्नुहोस् त। आशाजी हजुरको यो 1.6780 आएन हो?
होइन म्याम, नानीले नेट हल्लाइदिएको, नेटै गयो कि बल्ल कनेक्ट भयो।
ए हो र, ल ठिकै छ। यो चाहिँ निकाल्न चाहिँ जान्नुहोस् ल, निकाल्नु भयो होला पछि। यति आउँछ हाम्रो 1.6780 आउँछ। हजुरले त्यो निकाल्दाखेरि यति आएको छैन, हजुरलाई अलिक गाह्रो लाग्दैछ भने पनि भन्नुहोस् है, म स्टेप बाई स्टेप हजुरलाई गाइड गर्छु त्यहाँनिर। यो जान्नै पर्छ नि फेरि, किन भन्दा यो हिसाब आउन सक्छ, यस्तो हिसाब आउन सक्छ होइन, आउँछ नै यस्तो हिसाबहरू, यो फर्मुला लाएर गर्ने पनि आउँछ हाम्रो।
म्याम एकचोटि भनिदिनु न त्यहाँनिर दोस्रो स्टेप।
अब हाफ यो यति यो भ्यालु निकाल्ने हो, यो भन्नुभएको।
हजुर हजुर म्याम हजुर, ठ्याक्कै तल स्क्वायरमा गएर त्यसपछि
ए हो हजुरलाई ठिक छ। सुरुमा हजुरले यो 1 प्लस 0.1255लाई जोड्नुभयो भने 1.1255 आउँछ है।
त्यहाँसम्म गरेँ म्याम, त्यो पनि मैले गरेँ।
हो, अब त्यसको पावर 2 निकाल्नुभयो।
त्यसको पावर
1.1255 को पावर एउटा स्क्वायर दिएको हुन्छ एक्सको स्क्वायर, अर्को क्यालकुलेटरमा एक्सको पावर why पनि दिएको हुन्छ। दुई थरीको हाम्रो दिएको हुन्छ। एउटा स्क्वायर गर्नलाई सिधै दिएर हुन्छ, अर्को चाहिँ हाम्रो हजुरको जतिको पावर जति राख्दा पनि मिल्ने एक्सको पावर why भनेर दिएको हुन्छ। अथवा साइन्टिफिक क्यालकुलेटर छ भने एक्सको स्क्वायर र लगको बिचमा हजुरको एक्सको पावर ड्यास जस्तो दिएको हुन्छ है, तिन थरी दिएको हुन्छ। मैले भने एउटा साइन्टिफिक क्यालकुलेटर छ क्यासिनोको, के हो क्यासियो कि क्यासिनो समथिङ के ब्रान्डको छ भनेदेखि क्यासियो होला है, CSIO Casio ब्रान्डको छ हजुरको साइन्टिफिक क्यालकुलेटर भने त्यहाँ एक्सको पावर स्क्वायर र लगको बिचमा एक्सको पावर ड्यास दिएको छ। कस्तो छ हजुरको क्यालकुलेटर भन्नुहोस् त, के को? हेलो उमेशजी सुन्दै हुनुहुन्छ भने यो x plus 1 2 x point 1255 को पावर स्क्वायर गर्नुहोस् न, कति आयो भने भन्नु त।
1.2634 आउँछ, कति आउँछ?
हो 1.263 होइन, त्यति नै आयो होला नि। अब 1.236 को जति आएको छ हजुरको, अब त्यसलाई काट्नुहोस्, याद राख्नुहोस् अथवा नोटमा टिप्नुहोस् अनि 1 डिभाइड बाई त्यति गर्नुहोस्।
ए वान डिभाइड बाई, पहिला मैले तल गरेको थिएँ त्यही भएर मिस्टेक भयो।
मेरो 50789.058 आउँछ।
यो वानबाट डिभाइड गरिसकेपछि?
होइन, टोटल म्याम, तल अल्टरनेटिभ टूको।
ए, अल्टरनेटिभ टूको भन्नुभयो। ए ल, अल्टरनेटिभ टूको यो टोटल भनेको कति भन्नुभयो रुपी?
50789।
होइन, यसरी गरौँ है, हाम्रो साथीहरूलाई गाह्रो हुन्छ। यो यतिको मात्रै भन्नुहोस् त, यो 20,000 डिभाइड बाई यतिको मात्रै।
15789।
15789।
78.058।
058। अब यसको टोटल गरेर भन्नुहोस्।
50 50।
50।
789।
789।
.058।
058।
खै, मिस्टेक भएको त होइन होला खै।
ठिक होला। कति दिएको छ हाम्रो ओल्ड is गोल्डमा?
खै म्याम, मेरो
ठिक छ, ठिक छ।
क्यालकुलेटर चाहिँ 15 वर्ष पुरानो हो कि म्याम, त्यही भएर।
यही आएछ हाम्रो पनि।
होइन, क्यालकुलेटर त जति वर्ष पुरानो भए पनि हिसाब गर्छ भने चाहिँ राइटै देखाउँछ, गल्ती चाहिँ देखाउँदैन, काम गर्छ भने चाहिँ। ल, अब हजुरले कुन चुज गर्नुहुन्छ त? हेर्नु त, प्रेजेन्ट भ्यालु के को बेटर छ त हजुरलाई? 53,692 बेसी छ हाम्रो है। भनेपछि अब हामीले अल्टरनेटिभ वान चाहिँ चुज गर्छौँ। नोट लेख्नुहोस् तल। लेख्न नभ्याउनु भएको साथीहरूले स्क्रिनसट राख्नुहोस्, लेख्न भ्याउनु भएको साथीहरूले। यहाँ केले अड्क्यो? हाम्रो उमेशजीलाई यो गर्नलाई थोरै यहाँनिर गाह्रो पर्यो भन्नुभएको थियो। खोइ म सँगसँगै मैले भनेको हजुरले रिप्लाई नै गर्नु भएन। यो 1 प्लस 0.1255को स्क्वायर जति निकाल्नुभयो त्यसमा वान डिभाइड बाई त्यो भ्यालु राख्नुभयो भने कति आउँछ भन्नुभयो? खोइ त भन्नु नै भएन कति आउँछ। उत्तम सर सुन्दै हुनुहुन्छ भने भन्नुहोस् त।
0.79 हो।
हो, 0.79 आयो। त्यसमा हजुर -1 गर्नुहोस् त।
1 minus 0.79।
1 minus 0.79 गर्नुहोस्।
0.21।
21 डिभाइड बाई यति गर्नुहोस् त, तलको 1.0.1255।
आयो।
यति नै आयो त, 1.6780।
आयो, 6 1.673।
33 आयो।
हजुर।
फेरि यो पछाडि त 33 भनेको त अलिकति बेसी नै भयो त। होइन, गर्ने त्यसै गरी हो। हजुरको काहीँ त्यो राउन्ड अफमा समस्या भयो होला, त्यो फिक्समा राखेर गर्नुभयो होला यहाँ साथीहरूले, तपाईँको फिक्समा छैन होला, केही पनि फरक परेन।
हजुर।
1.677सम्म आउँथ्यो भने चाहिँ धेरैको मार्जिन फरक पर्दैन थियो हजुरको। त्यो चाहिँ अलिकति कतै यो हजुरको फिक्स फोरमा राखेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। त्यो क्यालकुलेटरमा फिक्स दिएको छ होला, त्यहाँ फिक्समा थिच्नुहोस्, एफआइएक्स फिक्स कतै माथि दिएको हुन्छ, त्यहाँ फिक्समा थिचेर फोरमा थिच्नुभयो भने चाहिँ हजुरले सबै यो फाइनेन्सको हिसाब
गर्ने आइडिया भयो, ठिक छ।
यति आइडिया भएपछि हजुरले गरिहाल्नुहुन्छ है। ल,
हुन्छ म्याम।
यतिसम्म भयो। अब हामी भोलि त्यो एमोटाइजेसनको हेर्छौँ एउटा दुइटा, त्यसपछि हामी यो एमोर्टाइजेसन सेड्युल मैले भनेको थिएँ नि लास्टमा हाम्रो एमोर्टाइजेसन छ भनेर, यति तिनवटा हो अलिकति हाम्रो आउने, त्यही सिङ्गल क्यास फ्लो अनि यो अनइभन र इक्वल त्यो क्यास फ्लो छ नि त्यो, र यो के भने मैले एमोर्टाइजेसन, त्यति मध्येबाट हजुरहरूलाई सोध्छ। सबैभन्दा धेरै चाहिँ हामीले हिजो गरेका थियौँ नि त्यो पिभी टेबलवाला, त्यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। त्यो फ्युचर भ्यालुवाला पनि हामी हेर्छौँ। यहाँ मैले नोट बनाउनु नभ्याएको भएर हजुरहरूलाई यहाँ अहिले गर्दै गर्दाखेरि फेरि टाइम लस हुन्छ भनेर।
म्याम, थोरै माथितिर सारिदिन्छु न एकपल्ट।
हजुर,
थोरै माथितिर सारिदिन्छु नि एकपल्ट।
ए हस्।
म्याम।
हजुर हजुर साथी के भन्दै हुनुहुन्छ कसले?
भयो म्याम।
हस् त, यहाँ सुन्नुहोस् त, यो जुन मैले यो गराएको थिएँ नि यो टेबल हो, यसको हामीले यो पिभीवाला त गऱ्यौँ, अब एउटा एफपीवाला गऱ्यौँ भने चाहिँ यस्तो खालको क्वेसन चाहिँ यो हजुरको टेबलवाला चाहिँ धेरै भास्टमा सोध्दैन, यस्तै सिम्पल हजुरको धेरै इयरवाला पनि सोध्दैन, धेरै लङ इयर 1देखि 10 इयर 20 इयरसम्मको सोध्दैन क्या, यस्तै 4-5 इयर्ससम्मको, अथवा सोधे पनि यो लङ टाइम चाहिँ एउटै क्यास फ्लो भएकोवाला सोध्छ कि, माथि र तल फरक अनि बिचमा एउटै क्यास फ्लो भएको सोध्छ। त्यो भयो भने हजुरहरूले गर्नलाई छिटो भयो नि त, यहाँ पिभिआइएफए राखेर धेरै फरकवाला यो 100, 400, 500, 600, 700 यसरी हरेक वर्षमा फरक चाहिँ खासै सोध्दैन। यो खालको अब हामी एउटा एफपी गर्छौँ फ्युचर भ्यालुवाला, त्यसपछि यो अलिक बढी आउने चान्सहरू हुन्छ यस्तो क्वेसनहरूको। यो हजुरहरूले हेर्नु होला, एकपल्ट प्र्याक्टिस राम्रोसँग गर्नु होला।
म्याम, यो 65मा फरक फरक वाला आएछ फ्युचर भ्यालु 65।
त्यसपछि म 65मा सोधेको छ हो, म गराउँछु ल हजुरहरूलाई।
हजुर।
यो म नोट यहाँ अहिले नोट बनाउन भ्याए छैन, त्यो भएको भएर कति भन्नुहोस् त, 65को 12B हो,
हजुर म्याम, वर्ल्डवाला।
ठ्याक्कै यही हामीले गरेको क्वेसन भन्दा तलपट्टि छ होइन,
त्यसमा डिफ्रेन्ट छ, अब एमाउन्टहरू चेन्ज छ।
800, 700, 0, 12, 0 अनि 1200 वाला है।
फरक फरक। हजुर हजुर।
हस् ल, हामी यो खालको हिसाब पनि गर्छौँ ल, म हजुरहरूलाई गराउँछु यो लास्टसम्म यो गराएर अनि बल्ल इन्ड हुन्छ हाम्रो क्लास। प्र्याक्टिस चाहिँ गर्नु होला, त्यो पिबीवालाहरू बुकहरूमा पनि क्वेसनहरू हुन्छ, त्यस्तै सिम्पल खालकै पढ्नु होला, गाह्रोतिर नजानु भन्छु म होइन, किन भन्दा गाह्रो सोध्दैन हजुरहरूलाई। त्यति नै गर्नुहोस्। भोलि हामी एमोर्टाइजेसन हेर्छौँ एउटा, अनि यो फ्युचर भ्यालु मैले नोट बनाउनु भ्याएँ भने हजुरहरूलाई देखाउँछु, भ्याइनँ भनेदेखि पनि पर्सि अथवा एक दुई दिनपछि म हजुरहरूलाई देखाउँछु है त। ल सबैजनालाई अब हजुर हजुर।
म्याम, मैले बुक खोजेको पाउँदै पाएन कि ओल्ड इयर्सको त थर्ड इयरको त।
ओल्ड इयर्सको पाएन भनेपछि हजुरको कुन इयर भन्नुहोस् त?
मेरो 2069 हो म्याम।
हजुरको लेसनहरू के के छ, कतिवटा छ,
लेसन। हजुर।
कतिवटा लेसन छ हजुरको भन्नुहोस् त?
मेरो कुनै उयो छैन म्याम, कुनै बुक्सहरू यताउता गेस पेपरहरू केही छैन।
म्याम, हाम्रोसँग मिल्छ 67 हो, 14वटै छ म्याम, हाम्रो सेम हो।
हजुरको चाहिँ
मेरो 69 म्याम।
ए हो, ल उसो भए
हजुर।
एउटै होला, 67 र 69 एउटै भन्दै हुनुहुन्छ, एउटै होला।
हजुर।
हाम्रो कुन इयर पछि चाहिँ सिलेबस चेन्ज भएको छ, मैले अस्ति हजुरहरूलाई भनेको थिएँ, मैले ठ्याक्कै अहिले बिर्सेँ हजुरहरूको। त्यो हजुरले यसो
71देखि हो क्या म्याम, 72बाट।
हजुरले ठ्याक्कै 69 केही पनि किन्नु पर्दैन नि त, हाम्रो कुन इयर त्योभन्दा अगाडि पछाडिको हजुर यसो बुझ्नुहोस् कोहीसँग कुन इयरमा हाम्रो सिलेबस चेन्ज भएको थियो भनेर,
हजुर।
कुरा बुझ्नुभयो? 67को पनि मिल्छ भनिरहनु भएको छ हाम्रो चित्राजीले, त्यो हेर्नुहोस् अनि त्यही किने पनि हुन्छ नि त। हजुरको ठ्याक्कै आफ्नै इयरको बुक किन्नुपर्छ भन्ने छैन, हाम्रो कति इयरसम्म एउटै बुक पढाइ भइरहेको हुन्छ, त्यो फरक पर्दैन नि हजुरलाई, होइन त?
हजुर म्याम, हुन्छ हुन्छ।
ल यसो खोजेर किन्नुहोस् न ल।
हस् त, thank you.
हस् ल, ल गुड नाइट सबैजनालाई।
Good night ma'am.